खतरा देखिरहेको छ। सही हो।
हेर त त्यसलाई पक्रियो है।
सही हो, हाँ?
मोबाइलमा कुरा गर्दै चलाइरहेको छ क्या।
मैले? ए, त्यसलाई भनेको? को हो त्यो? को हो त्यो?
ट्याक्सी चालक।
ए, को त्यहाँ टेल टाइडी गरेर रहेछ क्या त्यो? ट्रक टेल टाइडी गरेर रहेछ क्या त्यहाँ। को त्यहाँ एक्चुअल? Hello guys.
के भयो?
गोलीमाली छ। Hello guys, welcome back to our brand new video of Bijay Vlog. अनि सबैजनालाई मनैदेखि स्वागत छ नयाँ भ्लगमा। अनि हाम्रो चाहिँ आज धेरै हिमालको चुचुरो देखिरहेको छ केटा, हिमालको चुचुरो। यो चाहिँ माछापुच्छ्रे हिमालको चुचुरो केटा हो। हरि देखिरहेको छ आज। आज चाहिँ हामीसँग छ गोनामसुन, एकेए गोनामसुन। रियल नाम चाहिँ नभन।
सबै हो भनिसके। नभन्नु bro.
Bro, bro.
Does that make any sense to you?
कुन चाहिँ कजन हुन्छ हाम्रो के अरे दाजुहरूलाई ब्रो ब्रो भन्ने बाटा कस्तो हुन्छ भने।
ए, यताबाट हेर्नु।
अरे, कस्तो दामी देखेको है बाबा। अनि अझै चाहिँ पछाडि छ केटाको। अनि सिद्धेशबाट आएर आजै भ्लग गरेको मैले। लाइट अफ हान्न बाबु यार। स्टाइल हो बाबु। अब टेल चाहिँ अलिकति तल गऱ्यो है हामीले अहिले चाहिँ। यो अहिले चाहिँ हामी कता जानु लाग्यो?
हामी लामागाउँ जानु लाग्यो guys.
फ्ल्याटको कति करोड भन्छ यसलाई?
के थाहा मलाई?
1 करोड कति भन्दैन कि?
होला नि, अब आफू त गरिब पऱ्यो त्यसो।
अब चाहिँ किन्न पर्छ। तेरो छिटो छिटो सब्सक्राइब हानिदिनु होला।
डिजिटल भिखारी।
पैसा कमाएर टक्क बाबालाई एउटा फ्ल्याट किनेर राखिदिनु मन छ, त्यही हो। आफूलाई भन्दा पनि होइन। त्यही हो। अहिले चाहिँ यो चाहिँ कुन टोल हो केटा हो? तेर्सापट्टि टोल आइसकेको छ। हाम्रो पुरानो जमानाको अजी अजाहरू बस्ने टोल हो कि। तर हामी चाहिँ कहिले काहीँ आइन्छ यसो।
यहाँनिर चाहिँ हल चाहिँ कल्पना सिनेमा हल।
ठिक छ? हाँ? यता? ए, अहिले त नरहेछ है।
त्यो चाहिँ
उता भएको पूर्णिमा हल हो।
पूर्णिमा हल त तल हो।
त्यही त। त्यो त्यही अहिले चाहिँ हामी जाँदैछौँ, खै कता जाने हो थाहा छैन है। लामा गाउँ। खै। अब पेट्रोलले उयो खतरा देखेको क्या, तर यो उ त्यो घर नि उ त्यो माथिको वाला। है, सही देखिरहेको छ। आज बागलुङ बस पार्क आइसकेको छौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ स्पेसल।
सोच
बडा हरामी हो बेटा।
सोच है। बसहरू लाग्छ, त्यही हो। म फेरि अति बोलिरहेको आज, फेरि के हो पारा थाहा छैन। सो सबै ट्याक्सी र बस चालकहरूले सबलाई लात हान्नुपर्छ केटा हो। तर अति गरिरहेको छ है, मैले जहाँसम्म बुझ्दाखेरि अति गरिरहेको छ हाम्रो पोखराको दाजुभाइ तथा दिदीबहिनीहरू। दिदीबहिनी त होइन होला, तर ट्याक्सी ड्राइभर र बस ड्राइभर, यो सहचालक, चालक, अनि त्यसपछि यो संस्था मिलेर चाहिँ यो पठाउ इनड्राइभलाई अलि हेपिरहेको छ। किन भन्दाखेरि पठाउ इनड्राइभ गर्ने मान्छे भनेको अलिकति कलेज पढ्ने मान्छे, स्कुल पढ्ने मान्छे, भर्खर अब +2 दिएर बसेको मान्छे हुन्छ, अनि अरूहरू नै हुन्छ, नहुने होइन। अब उनीहरूले अरू ठुल्ठुलोहरूले त झन् अब इनड्राइभ सिनड्राइभ गरेर परिवारहरू पालेको छ नि त।
तर
हल्ला नगर मलाई, परिवारहरू पालेको छ नि त, होइन? त्यो चाहिँ हेर्नुपर्छ हामीले पनि है।
बात एकदमै सही हो।
सही हो। मैले भनेको कुरा चाहिँ सही हो, सही हुन्छ कि सधैँ। मैले चाहिँ कहिले नि गलत भन्दिनँ केटा हो। अझै चाहिँ हेर न। हजुर। आज चाहिँ बब्बाल भ्यू देखिरहेको छ केटा, बब्बाल। यो तारहरू नभएको चाहिँ यस्तो राम्रो देखिन्छ नि। अँ, हान्दै त तारहरूलाई। अब चाहिँ मिठो भ्यू छ केटा हो।
यता बरु हिमाल देखेको थिएन, यहीँ देखेको।
ओके। उता हेर्नु भयो, उता बादलहरू हेर्नु त्यहाँ भयो। कपमा हाले जस्तो देखिरहेको गाइस। आज चाहिँ खतरा हिमाल भ्यू देखेको छ। खतरा, खतरा र खतरा धेरै पछि देखेको है। यो चाहिँ लामा गाउँ केटा हो। अनि यो चाहिँ गुम्बा हो खासमा भन्नुपर्दाखेरि। म नि गएको छु यहाँ के अरे सामान डेलिभरी गर्न पहिला, होइन?
बाटो राम्रो भयो।
आज चाहिँ वेदर बवाल भएको कारणले चाहिँ जाँदैछौँ हामी, होइन? भन्नुपर्दाखेरि आज चाहिँ यो खतरा भ्यू सक्नुहुन्छ केटा हो। आनन्द चिसो भइरहेको छ केटा हो, चिसो, एकदम चिसो भइरहेको छ, होइन? आमामा, डेटी केटा हो, डेटी हुन त के भन्ने यस्तो बारेमा होइन र आकाश?
फेरि भाइ।
यसलाई पनि अब धेरै तजुर्बा छ त्यो कुराको, समझ रहे हो ना। यहाँबाट चाहिँ अब खतरा भ्यू देखिने स्टार्ट हुन्छ। हामी त धेरै माथि जाँदैनौँ आज, किन भन्दाखेरि हामीसँग तेल हाल्ने पैसा छैन केटा हो। यथार्थ कुरा गर्दाखेरि
त्यसलाई हाल्दैछ स्कुटरले चाहिँ तान्दैन माथि।
के गर्ने र, गाह्रो छ जिन्दगीमा है, गाह्रो। ल है त साथीहरू, हजुरलाई चाहिँ एक उहिले हान्छ अब, एक उहिले चक्का हानिदिएको फेरि उहिले हान्न लगाएर हेरेर फेरि हेर्ला हो।
ए आज त भ्यालीको भ्यू पनि कस्तो मिठो आएको छ यार।
अरे बाप रे कहाँ माथि?
त्यहाँ माथि जाने क्या हामी? रोको भाइ, रोको रोको।
उता माथि
भ्यू पोइन्ट
कहाँ राख्ने हो?
उता देखेनौ?
ए यहाँ राख्ने हो? यो त स्कुलको प्रपर्टी होला नि,
स्कुल बन्द छ नि त।
पार्किङ रहेछ स्कुलको। ल पार्क हान केटा हो। ल पार्किङ हानिसकेको छ।
पार्किङ चाहिँ अब
हामी चाहिँ पहिला स्कुल पढ्ने यहीँ हो क्या हामी, है आकाश? पहिला हामी यहीँ पढ्थ्यो कि।
पढेर अनि हामी यहाँबाट निकालिदिएको हामीलाई।
हामीलाई दखल हानिदिएको, दखल।
धेरै राम्रो पढ्यो भनेर निकालिदिएको।
यिनीहरू भोलि पर्सि गएर प्रधानमन्त्री बन्छ भनेर। केपीको छोरो के छ?
राम्रो ठाउँ आएको छैन नि भन्नु पर्छ, आजै हो।
म नि आजै हो बवाल। आज यसो भ्यू हेर्नुपर्छ कस्तो देखिँदो रहेछ यहाँबाट।
अनि तर आज मिठो भ्यू देखेको हो।
अलिक क्लियर छ क्या आज, पानी पनि परेको छैन, घाम पनि लागेको छैन त्यति है। यहाँ चाहिँ तर यहाँ चाहिँ राम्रो देखिने कि है।
चियाबारी छ त्यहाँ।
रोक न साथीहरू, रोक चियाबारीमा। ल अब चाहिँ पोखराको मिठो यहाँबाट देखिने मिठो भ्यू हेर्नु होला। ओए खतरा केटा हो, खतरा छ खतरा। हुन त अलि माथिबाट देखाऊँ है, अहिले नहेर्नु होला केटा हो।
यो लामो भनेको।
तल गुम्बा देखेनस्? त्यो यहाँबाट चाहिँ भ्यू अलिकति माथिबाट झन् बबाल देखिन्छ जस्तो हो। त्यस्तो सामाजिक प्राणी भएर सामाजिक काम गर्न सिक्ने केटा हो यार, होइन?
खास यस्तो सोचेको माथि भन्दा यहाँनिर।
फाइनली है भ्यू यसो सिनेमेटिक्स हेर्नुभयो होला साथीहरू है, मिठो पारामा। आगो बाले यता यहीँ नि आगो बाले क्या, धुवै धुवा भयो यार, उता नि धुवै धुवा।
मच्छर भगवान् लाग्यो।
अब नेचुरल प्लेसमा आएर पनि होइन मच्छर भगाउन छ भने चाहिँ अब नआए हुन्छ होइन, यता आउने ठाउँ त हो नि।
हो।
यहाँ पनि पुरै मच्छर टोक्यामा यसकै मच्छर आएको त्यहाँ,
के ल मच्छर।
यसलाई घेरे रहेछ यार मच्छरले त यार, हामीलाई घेरे छैन, हामीलाई एकदम लाइटवाला कपडा लगाएको छौँ नि त, त्यही भएर।
मैले डार्कवाला कपडा लगाएको।
अन्त नि ऱ्याम्बोवाला कट्टु, 500 रुपियाँको कट्टु,
एलजिबिटी कट्टे।
यो जमानाको कट्टु यार। सो बबाल छ यहाँको भ्यू चाहिँ। आमामा यहाँ साधनहरू ल्याउन मिल्ने रहेछ है।
एकैछिन कति धेरै ठुलो बादल लाग्यो कि त्यहाँ, पानी नै पर्ला जस्तो बादल लाग्यो।
ए अँ त नि पानी पर्ला जस्तो छ तर। त्यो चाहिँ हामी एकछिन यहाँ बस्छौँ होइन केटा हो। आज धेरै फेरि सिक्लेसबाट आएपछि फेरि भ्लग गरेर आएको छु है।
ओ यसलाई त हिरो देखियो त है। क्यामेरामा त ए अघि मलाई पनि देखाएन यसो यार, म हिरो
मौसमले गर्दाखेरि कस्तो असम देखेछ भनेको है।
ह्यान्डसम देखेको छु नि होइन साथीहरू।
कुनै देखाउन सक्यो मलाई पनि देखाउ।
यतापट्टि हो क्या देख्ने, यतापट्टि, यता चाहिँ यता
होइन यसो हेरौँ न यता पनि कस्तो गरेर
यता यता। आमा
दामी देखेछ मौसमले गर्दाखेरि कस्तो लाइक।
कपाल नि मिलेछ नि होइन।
यता पनि आमा हाँस्छ रे हाँस्छ रे माटो धुवै धुवा भएको भए के हो धुवा यस्तो धुवै धुवा भयो धुवा के बाल्यो र त्यहाँ?
ल
खै के बालेको त्यो हरियो घाँसपात बाले जस्तो हो कि त्यो यस्तो धुवा भएको है।
जलायो।
त्यो बबाल भ्यू देखिरहेको छ यहाँबाट है। मिठो पारामा हामी चाहिँ भ्यू हेर्दै गफ काफ हान्दै अनेक थरी कुरा। ए माया, त्यता त्यता नि कस्तो धुवै धुवा है, देखेन होला क्यामेरामा त। तर त्यो केटा मच्छरले ओभर टोक्दो रहेछ है। भ्यू देख्ने ठाउँ चाहिँ बवाल छ। अनि ऊ त्यो यो बाटो चाहिँ यो देखेछ नि, यो बाटो यो चाहिँ भलाम हो कि, भलाम जाने बाटो हो यो चाहिँ। ट्याक्क यो भलाम जाने बाटो सर गएर भलाम, भलाममा नि बवाल छ। ऊ त्यो मणिपाल भइहाल्यो।
भलाम भनेको
भलाम भलाममा नि जो दामी मजा आउँछ यार पौडी खेल्ने यार।
कसैको खुट्टामा परेको थियो एकजना।
यहीँ मात्रै होला मच्छर आएको, मच्छरग्रस्त एरिया।
मान्छे त्यस्तै भयो।
त्यो एकछिन यहाँ बस्छौँ, गफ काफ हान्छौँ, अनि त्यसपछि निस्किन पर्छ केटा हो। हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला। अनि छिटोभन्दा छिटो यसो 10K पनि पुऱ्याऊँ यसो, अनि त्यसपछि पैसा सैसा पनि कमाऊँ भन्ने कुरा हो होइन, अरू त के भन्ने हो र। अब भ्लग त हालिरहेकै छु के अरे, निरन्तरता दिइरहेकै छु। कहिलेकाहीँ कसो अब परिस्थिति अनुसार चल्नै पर्छ, कहिलेकाहीँ नआउन पनि सक्छ भ्लग, नआएको पनि थियो छ होइन। त्यही हो भन्ने अब अन्त नि।
खतरा है।
हो मिठो आज।
ल त्यही हो केटा, हामी चाहिँ यसको भ्लग गर्ने तरिका कि तलतिर जाँदैछौँ होइन अब।
अलि माथि गर्नु क्यामेरा।
सो मिठो भ्यू छ, मिठो एकदम मिठो भ्यू छ गाइस, ल हेर्नु। सबैले आउनु रहेछ यार।
मलाई पनि ल केटा हो, हामी चाहिँ घरतिर अब चल्दै जान लाग्यो है। यहाँबाट मिठो भ्यू देखिरहेछ, अब देखेको देखेन। सो त्यही होप तपाईँहरूले इन्जोय गर्नुभयो होला यो भ्लग। आँखा केही देखेको छैन है, अनि त्यही हो, मान्छेहरू पनि केही देखेको छैन। त्यही हो, अब चाहिँ हामी घरतिर फाँडी हान्न लागेको छौँ। सो त्यही केटाहरू, अब चाहिँ हामी घरतिर फाँडी हान्न लागेको छौँ है मिठो पारामा। अनि अँध्यारो नै भइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। अब लगभग कति बज्न आइपुग्यो, 7:30 7 कति बजिरहेको छ। अनि त्यही हो, अहिले चाहिँ अब हामी घरतिर फाँडी हान्छौँ साथीहरू। आकाश चाहिँ फाँडी हान्छ अब घरतिर है। आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दै नेक्स्ट भ्लगमा भेट्न पर्छ। Good bye, see you in the next vlog केटाहरू।